राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सम्पत्ति शुद्धिकरण एवं संगठित अपराधको अभियोग संशोधन भएसँगै खुसी लागेको प्रतिक्रिया दिएका छन्। जिल्ला अदालत कास्कीले सम्पत्ति शुद्धिकरण एवं संगठित अपराधको अभियोग संशोधन गरेपछि उनले खुसी लागेको प्रतिक्रिया दिएका हुन्। लामिछानेले कास्कीबाट निर्णय भए पनि लडाईँ अझै जारी रहेको बताएका छन्। अन्य जिल्लाहरूमा आफू विरुद्धका मुद्दाहरू अझै बाँकी रहेको उनको भनाइरहेको छ। लडाईँ त मेरो अझै पनि बाँकी छ, अन्य जिल्लाहरूमा पनि जानु छ। जिल्ला अदालत कास्कीका न्यायाधीश हिमलाल बेलबासेको इजलासले शुक्रबार जारी गरेको आदेशमा लामिछानेलाई न्याय मिलेको छ। सुशीला कार्की नेतृत्वको चुनावी सरकारकी महान्यायाधिवक्ता सविता भण्डारी बरालले गत पुसको अन्तिम साता रवि लामिछाने विरुद्ध विभिन्न जिल्ला अदालतमा विचाराधीन मुद्दाहरूमध्ये सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा फिर्ता लिने निर्णय गरेकी थिइन्। त्यसको विरुद्ध चौतर्फी आलोचना भएको थियो। त्यही निर्णयको आधारमा जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले जिल्ला अदालतमा अभियोग।